गुरुले गाईको अनुहार लगाउँछ कहिले?
यार तपाईँ कस्तो झर्जात छ यो मान्छे यार।
बहिनी पनि बनाएको काम लागेन।
ठिक भुत्रा बहिनी।
दाजुको इज्जत राख्नु, दाजु अर्को लगाउनु ताज भएको, शिर भएको, पेट भएको लगाउनु।
यो लगाउनु, यो लगाउनु, यो लगाउनु।
छि हो, कहाँबाट यस्तो फिल्टर लुहेर मुख के हो त्यो
मलाई गर्नु फेरि दिमाग खराब अहिले।
लुहेर, त्यसमा त एउटा सानो सानो टडकै आँट्छ छिर्छ,
छिटो यो लगाउनु छिटो, यो लगाउनु छिटो
त्यो लगाउन मिल्दैन। मैले लगाउन मिल्ने भनेको यहाँ केही नै छैन।
छिटो लगाउन नरेश झेले नगर्नु फेरि गेममा फेरि
यो हो यी लगाउने।
त्यो हुँदैन। म मान्दिनँ, म मान्दिनँ। दादा बस्नु न, मेरो दाइ जान लाग्यो, गर्नु नि यार नरेश यार, तपाईँ कस्तो यार
मलाई पनि त सुहाउने हुनु पर्यो नि त रितु, तिमीलाई सुहाउने तिमीले लगाउँछौ,
जान्दैछ। दिमाग खराब, रिस उठ्ने यार, रिस उठ्ने यार, दिमाग खराब,
तिमीलाई सुहाउने तिमी लगाउँछौ भने पछाडि लगाएर देखाउँछौ, अनि मैले मलाई सुहाउने लगाउन पाउँदिनँ मैले? तिमीलाई जे सुहाउँछ त्यही मैले लगाउनु पर्ने।
दिमाग।
सबैको अनुहार फेस कट फाल्टो फाल्टै हुन्छ, फाल्टो फाल्टै हुँदैन त। जसलाई जे सुहाउँछ त्यही त लगाउने त। अनि मलाई यो सुहाउँछ यो होइन, अब आफूलाई जसलाई जे सुहाउँछ त्यसले त्यही त लाउने हो नि त। अनि जबरजस्ती गर्छिन् बहिनी चाहिँ।
कसो जबरजस्ती हो र, दिएपछि गर्नु परेन।
अब हेर न, मेरो फेस कट लाम्चो खालको छ, दारी भएको छु नि त म, अनि कहाँ त्यस्तो गाईको सुहाउँछ त? अनि गाई र गोरुको बाख्राको लगाउँदा हुन्छ। अब जसको दारी जुगाहरू छैन चिल्लो चिल्लो।
दादा नजानु न, दादा नजानु के लगाउनु नि यार, मेरो दाइ जान लागेको म यार, तपाईँ के भएको नरेश छ्या।
म सुत्न जान आँटेको 10 बजे, 11 बजेर 10 मिनट गयो कि मेरो बिहान काममा जानुपर्छ, भोलि कुरा गरौँला होइन, अरूसँग गेम खेल्नु, त्यो भएर भोलि फेरि भेटौँला है। ल राखे बहिनी।
ए यो सुन्नु, यो सुन्नु त, के आयो मेरो आएछ अहिले। मैले अरू कोहीसँग त्यहाँ अहिले माथि गेम खेलाएको देखाउने नि ब्लग।
कस्तो बहिनी भनिसकेपछि के को एटिट्युड?
यत्र बहिनी, को बहिनी, भुत्राको बहिनी, तलको बहिनी, के हो बहिनी,
प्रेमीलाई त्यस्तो भन्छन्, प्रेमीलाई भुत्राको तलको भन्दै कसैले भन्छन्? के भनेको तिमीले?
के बहिनी भने मलाई चाहिँ नि, म बहिनी हो तपाईँको।
अनि के भन्नु त मैले? अनि
दिमाग खराब, रिस उठ्ने यार।
दिदी नि त, ल दिदी, तिमी मेरो दिदी ल दिदी।
यहाँ अहिले त्यो बहिनी लेखेको र त्यो भिडियो अलग हटेर पनि थाहा हुन्छ फेरि अहिले।
हुन्छ ड्युट गर न एकचोटि, अनि हटाइदिन्छु।
गर्छु, डुइट गर्दिनँ म।
गर न, मेरै दाइ हो, मेरै दाइ हो भनेर। यो मान्छे फेरि आयो कि जानै आँटेको थियो, एकचोटि अनुहार हेरेर जाउँ न।
अब आयो हेर न बाबुले अहिले परिष्कार गर्दै गर्दैन के भएको नरेश यार।
अनि मुखमा के दलेको त त्यस्तो?
नरेश दाई भन न, नरेश दाई के को नरेश दाजु?
तिमीहरू के त्यो दाई बहिनीमा आइसक्यौ?
मैले त आइसक्यो।
होइन दाइ बहिनी, दाइ बहिनी भन्छन्, भन्नुहुन्छ यार, दाइ बहिनी रे, कहाँको बहिनी, कसको बहिनी?
नेपालको बहिनी, काठमाडौँको बहिनी, रितु बहिनी।
बिहान बिहान लाइभ खोलेको यही अब बहिनी सुन्नलाई रहेछ।
मैले भिडियो पनि हालेको छु नि बब्ली अस्ति। अब मैले 6 महिनाको टाइममा आएको, दिन निनले 6 महिनाको होइन,
पनिसमेन्ट गर भन्छु, गर्दै गर्दैन यार। मेरो दादा पनि जानुभयो यार।
अनि मैले धरी भिडियो धरी बनाएर हालेको छु नि। यहाँ हेर न, यहाँ
रितु अनि के हो, कस्तो लागिरह त बहिनी भनेको सुन्दा?
त्यहाँ बहिनी भन्यो त कसो, म त थु, म बहिनी होइन ल
नरेश के हो त रितु?
यहाँ
ओ बहना मेरी मुस्कान तेरी सतरंगों से भी प्यारी है, फीका न पड़े कभी रंग तेरा, तू सबकी लाज।
के बायोमै लेखेको कि क्या हो?
बायोमै लेखेर नि। अनि कस्तो
बहिनी। म कसम खाएर भन्छु होइन, त्यो बायोको त्यो बहिनी भनेको नाम हटेन भने र त्यो भिडियो हटेन भने ब्लक, सिधै ब्लक, सबैलाई ब्लक गरिदिन्छु मैले।
सबैलाई
कतिचोटि भयो ब्लक हान्छु भनेको रितुले? रितुले नरेशलाई ब्लक हान्छु भनेको कतिचोटि भयो नरेश?
त्यही जहिले भन्छु अब त्यही भएर त बहिनी बनाएको त। अनि प्रेमीले त ब्लक हानिहाल्थे, अनि बहिनीले पो त त्यस्तो।
बिचरा रितु बाहिर हाँस्यो पनि आज अलिक स्याड छिन् जस्तो लाग्यो यार। स्याड छौ क्या रितु?
मैले भनिसकेको छु, रितुको सबैभन्दा प्यारो दाजु चाहिँ संसारको नरेशै हो।
गुरुनी मात्र हुने एकजना।
बरु बुढो होला।
अनि बब्ली केही छ यसमा अदालतको मान्छे अब?
चार रोज, चार रोज, चार रोज, चारवटा रोज।
मलाई तिमीहरू दुइटै आज आएर ठिक लाग्नु छोड्यो कि। अस्तिसम्म नरेशले पनि हो कि हो कि जस्तो गर्दा आज बहिनी भन्छ।
दादा, मेरो प्यारो दादा,
त्यो दादा भन्दैछु तिमीले, दादा रे प्यारो दादा रे ह भन न।
है
हजुर भन्नु न।
उसलाई होइन ल, मेरो दादालाई भनेको छु मैले। ऊ त मेरो दाइ हुँदै होइन, कहाँबाट मेरो दाइ हुन्छ यार? मेरो दादाको पावर थाहा छैन उसलाई चाहिँ।
अनि होला होला तिम्रो दादाको खतरा पावर होला। सुन न मेरो कुरा, अरू सब कुरो छोड होइन, ढिलो हान्नु हुन्थेन नि रोज यार, चाँडो हान्नु पर्थ्यो यो। अनि अहिले आएर त दादा भन्यो भने अस्तिसम्म त भिसी गरेको त्यो फोटो सोटो राखेको छु भन्थ्यो, अब के गर्ने त्यो फोटो?
त्यहाँ तिमीले हल्को नगर न, त्यही कसरी उसले भनेको दिमाग।
मैले हावा कुरा गरेको तैँले भनेको एन्सर रितु अहिले फेरि रिस उठ्छ मलाई।
मैले उसँग कहिले भिसी गरेँ भनेको यार, हल्को गर्नु मिल्छ अरूलाई?
तँ भनेको होइन, अस्ति भनेको थिएन फोटो स्क्रिनसट गरेर राखेको छु अहिलेसम्म छ भनेको होइन।
अथवा मैले त्यति मजा गरेर भनेको, ऊ कहाँ उसँग म भिसी गर्छु यार, कहिले हाम्रो कुरो त हुँदैन यार। दिमाग भिसी कल गरेँ सताउनु काण्ड छ भने भिडियो पब्लिक गर्नु पर्छ नि त, भाइरल छ भने भिडियो
अब कुरा हुँदैन हुँदैन भन्नु पऱ्यो नि, मिडियामा गएर हाम्रो कुरा हुन्छ फेसबुकमा भन्यो भने मलाई हो जस्तो लाग्यो नि त मिडियामा भनेको त।
फेसमा कुरा हुन्छ भने अलिकति भिसी गरेको हुन्छ र भनेको रिस उठ्ने यार।
हिजो आफैले भनेको किन अस्तिको लागि म पख तानेर हान्छु, त्यसपछि हो कि थाहा हुन्छ रितु पख।
नै त्यो कुरा हुँदैन, त्यो भिसी
नरेश ब्रो तपाईँ के हो यार, अनि कुरा गर्ने गर्ने लास्टमा बहिनी बनाइदिने यार।
यस्तो भयो क्या, सुरुमा प्रेमी प्रेमिकाको जस्तो उनले व्यवहार गरिराखेकी थिइन् नि त, बिचमा आएर चाहिँ बहिनीको जस्तो गाली गर्ने, ऊ गर्ने, गिफ्ट भएन भन्ने, घुर्की लगाउने गर्न थाले।
प्यारेन्टिङ गऱ्यौँ तिमीलाई, प्यारेन्टिङ।
हो त्यो गर्न थालिन्। अनि त्यो भए पछाडि त रोल पनि त बहिनीको दिनु पर्यो, मैले प्रेमीको दिएँ।
होइन, अस्ति मैले जिस्केर दाई भनेको थिएँ, त्यही भएर बहिनी भनेको उसलाई मलाई चाहिँ केही फरक पर्दैन बहिनी भन्यो भने भनिरहेको।
नरेशको जिन्दगी पनि यार मलाई त बिचरा नरेश चाहिँ माया लाग्छ यार, बिचरा कति गाली खाखान्, कति प्रुफ देखाउँछन्, कति काण्ड भन्छन्, फेरि यता आएर सम्झाउ लाइभमा उता भिडियोमा भन्छ।
सुन, उसले चाहिँ त्यति नभएको कुरा गरेर मैले मेरो लाज मन यार, म एउटा यार भिडियो खेल्ने मान्छे यार, मलाई मेरो पुरै भिडियो बनाएर हालेको छु यार, मान्छे के भन्छन् ए रितुको यस्तो छ काण्ड छ भनेर हालेखान् बनाएर उसमा मिडियामा।
तिम्रो काण्ड कहाँ छ
मेरो बेइज्जत हुँदैन। बिउसँग भनेको रे दिसँग।
तिमी बिउको कुरो पत्याएर बस्थ्यौ अनि
नरेश? तिमी मलाई तिमी के खै मानवता खै ह्युमेनिटी खै पठाउ त, लिङ्क पठाउ त, कहाँ हो?
भए पो मै भए त मै हेरिहाल्थेँ नि।
उसले त्यो छापाले पनि हालेको रहेछ क्या त्यो भनेर।
त्यो रितु छ भने त्यस्तो देखाउ न मलाई, खै एउटा भिडियो खिचेर पठाउ त,
मैले त्यसलाई भने कि भिडियो ऊ हाल भनेको मैले, यदि छ भने हाल भन्नु भनिरहेको छु भिडियो चाहिँ। मलाई त थाहा थिएन हिजो मलाई उसले बरान्डे बोकालेको भिडियो पठाएर हेरेको त मामा पऱ्यो क्या म त त्यस्तो भन्दा मिडियाले
मलाई पनि पठाइदियो न। रितु छ भने एउटा भिडियो खिचेर पठाइदेऊ त हेरौँ।
ओ ल बहिनी भन्छ फेरि
के
भिडियो
पठाउ भन्छ, के हो दिदी बहिनी
त्यहाँबाट प्याचअप हुन्छ कि बब्ली बहिनीबाट फेरि जान्छन् कि माथि?
नै माथि तल अलि तल अलि तल माथि भन्दा भन्दा तिमीहरूको जिन्दगी यत्तिकै बित्ने,
दादा इस्माइल
केही हुने भएन, यत्तिकै बित्छ जिन्दगी।
दादा बसी चाहिँ हजुर गेसमा लिन्छु अहिले सबैलाई हाल्छु गेसमा लिन्छु म।
म जान्छु कि अब यो सिद्धियो कि ल दुईजना ग्यास।
नाइ सुन न नरेश, यहाँ कुरा गर न।
होइन
होइन मेरो 11:30 भयो।
कहाँ जाने कुरा गरेको कुरा यहाँ कुरा छ हाम्रो यहाँ कुरा फाल्ने कुरा गर्दैन यहाँ।
दुईजना बसेर कुरा गर, म गएँ। म गएँ बाबा, म गएँ।